हाम्रो नेपाल सनातन धर्म संस्कृति संगठनको काठमाडौँ जिल्लाको अहिले संयोजक अध्यक्षको रूपमा छु। यो हाम्रो नेपाल सनातन धर्म संस्कृति संगठन चाहिँ 2074 सालमा स्थापित भएको। यसको चाहिँ कस्तो विचारबाट स्थापित भएको भन्दाखेरि हामी जति नै धार्मिक भए पनि हामीले जति नै हाम्रो पुर्खादेखि धर्म संस्कृति मानिआएको परम्परालाई स्वीकार्दै त्यसमा हामीले जीवन जिए पनि हामीमाथि चाहिँ अधार्मिक व्यक्ति राज हुने बित्तिकै हामीले गरेकोमा बालुवामा पानी हाले बराबर हुन्छ।
हेलो,
जस्तै अब यत्रो व्यक्तिहरू सबै धार्मिक व्यक्ति यत्रो रैथाने संस्कृतिहरूको सबै अनुयायी हुँदाहुँदै पनि अब ठ्याक्राक्कै केही विशेष व्यक्तिहरूले चाहिँ आफ्नो बुद्धि विचार बदलिने बित्तिकै हिन्दू राष्ट्र चाहिँ निरपेक्षमा परिणत भयो।
म चाङमा। हँ? ए ल ल, म नि। हँ?
अब फेरि निरपेक्षको पनि कस्तो खालको विश्लेषण भयो भन्दाखेरि निरपेक्ष भनेको निरअपेक्षा निरपेक्ष भयो भनेको जसमा अपेक्षै छैन, मतलब आवश्यकता रहित भन्ने शाब्दिक अर्थ नेपाली व्याकरणको अनुसार हुन्छ।
अँ, तिमी।
धर्मनिरपेक्षता भन्ने बित्तिकै धर्म चाहिँदैन, आवश्यकता छैन भन्ने खालको सिधै हुन्छ। तर फेरि त्यसको चाहिँ यता संविधानको रूपमा त्यसको चाहिँ व्याख्याको रूपमा चाहिँ सबै धर्मलाई चाहिँ मान्ने भन्ने खालको चाहिँ परिभाषा चाहिँ लेख्यो, तर शाब्दिक अर्थ ठ्याक्कै विपरीत खालको छ, भनेको धर्म चाहिँदैन भन्ने खालको छ। त्यस्तै त्यस्तो हुँदै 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 आयो। अनि अन्तिममा निष्कर्ष के निस्क्यो भने हामी जति नै धार्मिक भए पनि माथि संसदमा चाहिँ यदि धार्मिक व्यक्ति छैन भने हामीले जति नै राम्रो गरे पनि अन्तिममा निष्कर्ष निकाल्ने व्यक्तिहरूले चाहिँ गलत गरेपछि हाम्रो सबै केही पनि कर्म बेकार नै जान्छ। त्यो भएर चाहिँ धार्मिक व्यक्ति चाहिँ राजनीतिमा हुनुपर्छ, संसदमा चाहिँ धार्मिक व्यक्ति हुनुपर्छ भन्ने विचारले चाहिँ यो चाहिँ यता धर्म संस्कृति र राजनीतिमा समन्वय, अर्थात् राजनीतिमा धर्मको धार्मिक व्यक्तिमा राजनीतिक चेतना हुनु पर्यो र राजनीतिक व्यक्तिमा चाहिँ धर्मको चरित्रवान हुनु पर्यो, भनेको धार्मिक चरित्र हुनु पर्यो। नत्र भने चाहिँ यो जुन समस्या अहिले छ यो चाहिँ झन् विकरालमा हुन्छ। जस्तै अब यो बङ्गलादेशको पनि कति त्यो मुसलमानहरू आइ नै रहेछन्, इसाईहरू पनि बदलि नै रहेछन्। अब हिन्दू भन्दाखेरि जसलाई हामी हिन्दू भन्छौँ त्योभन्दा पनि अझ बौद्ध त झन् धेरै लामा तामाङहरू यिनीहरू त यति परिणत भइरहेछन्, उनीहरूले चाहिँ खै किन यसको कुरै निकालेका छैनन्। जसलाई हिन्दू भन्छौँ तिनीहरूले चाहिँ धेरै नै यसमा जागिरहेछन्, जाग्न चाहिँ तुलनात्मक रूपमा। अनि यस्तो खालको समस्या आइरहेकोले गर्दाखेरि चाहिँ यो स्थापित भएको। अनि हाम्रो पुष्पराज पुरुष हुनुहुन्छ, योगी पुष्पराज पुरुष, उहाँले चाहिँ आफ्नो जीवनै दिएर चाहिँ यो हाम्रो देशमा चाहिँ म मर्नु अगाडि चाहिँ केही राम्रो गरेर म मर्न चाहन्छु, भोलिको पुस्तालाई चाहिँ केही राम्रो मैले जे पाएको थिएँ हो त्यो चाहिँ हाम्रो पुस्तालाई पनि त्यस्तै तरिकाले उत्कृष्ट तरिकाले हस्तान्तरण गरेर म मर्न चाहन्छु भन्ने हिसाबले आफ्नो जीवनै दिएर त्यसरी उहाँ लागि पर्नु भएको छ। यसको चाहिँ संयोजक स्थापित हो। अनि हाम्रो नेपाल सनातन धर्म संस्कृतिमा चाहिँ हिन्दू भन्नाले चाहिँ हिमालय समारभ्य यावदिन्दु सरोवरम तावत देशा हिन्दू प्रचक्षते भनेको छ कि हाम्रो पद्मपुराणमा। त्यो भनेको चाहिँ हिमालदेखि लिएर चाहिँ इन्दु नदीसम्मको जति पनि क्षेत्रफल छ त्यो सबै त्यहाँ बसोबास गर्ने, त्यहाँका चाहिँ धर्म संस्कृति मान्ने सबैलाई चाहिँ हिन्दू शब्दले लिइन्छ। यो चाहिँ शास्त्रीय पक्ष भयो। तर अब बिच प्रचार चाहिँ कस्तो खालको भयो भन्दाखेरि बौद्ध यसमा पर्दैन, किराँत यसमा पर्दैन, अथवा अरू अरू जे जे मान्ने केही पनि पर्दैन भन्ने खालको चाहिँ त्यस्तो खालको भयो। तर अब यो ठ्याक्राक्कै शास्त्रीय पक्ष एक थोक छ, शाब्दिक पक्ष एक थोक छ। जसरी चाहिँ संविधानमा चाहिँ निरपेक्षता भनेको चाहिँ धर्म सबैलाई चाहिँ समान मान्ने भन्ने खालको त्यस्तो खालको विश्लेषण गरियो, त्यसरी नै ठ्याक्राक्कै हिन्दू शब्दमा पनि त्यस्तो भइरहेछ होइन। अब नेपाल सनातन धर्म संस्कृति संगठन भने चाहिँ नेपालमा लगाव भएको, नेपालीपनमा लगाव भएको, अनि सनातन भनेको अकृत्यम नैव कर्तव्यम प्राणत्यागे संस्थिते न च कृत्यम परित्यागः एष धर्म सनातन भनेर भनेको छ। त्यो भनेको चाहिँ गर्न नहुने काम चाहिँ हामीले प्राणै त्यागे पनि नगर्ने र गर्नुपर्ने काम चाहिँ प्राणै त्याग्ने पर्ने अवस्था आए पनि हामीले नछोड्ने त्यस्तो खालको धर्म, अर्थात् हाम्रो कर्तव्य पालनलाई चाहिँ सनातन भनिन्छ।
जाँदैछु, म जाँदैछु। जाँदैछु।
त्यस्तो कर्तव्य पालन गरेर चाहिँ आइरहेको जुन संस्कार छ हो त्यसमा लगाव भएका अनि धर्म संस्कृति यसैको चाहिँ अनुयायी, यसैको चाहिँ मा जीवन जिउने साधना पद्धतिहरू सबैमा चाहिँ लगाव भएको व्यक्तिहरूको चाहिँ सङ्गठित रूपमा चाहिँ अगाडि बढ्ने, आफ्नो आवाज चाहिँ आफ्नो विचारहरू चाहिँ प्रबल तरिकाले चाहिँ सबै चरितार्थ हुने गरी लाग्ने भन्ने हिसाबले चाहिँ यो स्थापना भएको 2074 सालमा। त्यसको चाहिँ म काठमाडौँ जिल्ला संयोजकको रूपमा छु। अनि अब अहिले यो समस्या कस्तो खालको छ भने हामी जसलाई धार्मिक पार्टी भन्छौँ हो तिनीहरू चाहिँ तिनीहरूमा धार्मिकतै छैन के, नको बराबर।
किनभने उनीहरूको चरित्र हेऱ्यो भने ठ्याक्कै देखिँदैन। अनि जसलाई हामी कम्युनिस्ट काङ्ग्रेसहरू भन्छौँ तिनीहरू चाहिँ यस्तो खालका छन् कि बिहान पूजा गरेर नगरुन्जेलसम्म पानी पनि खाँदैनन्। अब यतापट्टि चाहिँ धर्म संस्कृति चाहिँ यति धेरै मान्ने कि पूजा नगरिकन चाहिँ पानी पनि नखाने। अब चरित्र भनेको चाहिँ जुन कम्युनिस्ट सिद्धान्तमा चाहिँ धार्मिक बन्नु भनेको चाहिँ नसेडी बन्नु बराबर मानिन्छ कि अफिम मानिन्छ, त्यस्तो खालको दोधार खालको पन छ। हुन त अब व्यवहारिक रूपमा हेर्दाखेरि अब आफू नै लैलैमै लागेर कति समय बिताइसकेको कारणले गर्दाखेरि छोड्न नसकेर त्यस्तो खालको दुईटा चरित्र पनि बनिरहेको देखिँदो रहेछ होइन। अनि हामीले चाहिँ अब यो हामी जुन एकरूपता आउनु पर्यो र हामी जति पनि धार्मिक व्यक्तिहरू छौँ, जति पनि आस्थावान व्यक्तिहरू छौँ, हामी चाहिँ सबै सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको स्थापना भएको। यो पम्पलेटमा पनि यसको अझ विस्तृत रूपमा छ। यसमा चाहिँ तल उद्देश्य तथा देहाय बमोजिम रहनेछ भनेर चाहिँ जुन यो माथिपट्टिको तलपट्टि देखेको छ, त्यसमा चाहिँ नेपाल धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र बनाउन धर्म राष्ट्र समाज र जनताप्रति धार्मिक व्यक्तित्वहरूलाई प्रतिबद्ध गराई सक्रिय गर्ने गराउने, यसमा चाहिँ त्यस्तो खालको छ। अनि फेरि दोस्रो ख नम्बरमा